दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल असार 8 गते बुधबार, इस्वी सम्वत 2022 जुन 22 तारिक। आजका मुख्य मुख्य समाचार बारेमा जानकारी। आज कहाँ कहाँ के के हुँदैछ, सञ्चारकर्म छाडेर राजनीतिमा आएका रवि लामिछानेले के के ठूला घोषणाहरू गरेका छन् र साथमा उहाँ प्रधानमन्त्री भन्ने ठूला ठूला खबरहरू पनि आएका छन्। यसबारेमा महत्त्वपूर्ण जानकारीसँगै केही राजनीतिक खबर, शिक्षा, स्वास्थ्य, खेलकुद र केही विवादित विषयहरू पनि तपाईँहरूमाझ राख्नेछौँ। र साथमा दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ठूला ठूला चमत्कार गर्न थालेका छन्। यसबारेमा पनि महत्त्वपूर्ण खबर र साथमा एयरपोर्ट र विमान सम्बन्धी पनि ठूलो खबर आएको छ र साथमा सवारी सम्बन्धी पनि महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। गुडिरहेको बसमा एसिड पोखिँदा 5 जना घाइते। सेयर लगानीकर्ताहरूलाई आन्दोलनका कार्यक्रम त्याग्न धितोपत्र बोर्डको आग्रह। मन्त्री परिषद हेरफेर चाँडै हुन्छ भन्दै जीवनराम श्रेष्ठले भने, प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा भाग लिन्छौँ भन्दै रवि लामिछानेको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि, मृत्युको संख्या 0 पुग्यो। 46 वर्षदेखि हङकङमा तैरिरहेको जम्बो रेस्टुरेन्ट समुद्रमा डुब्यो। सेयर बजार 40 अङ्कले बढ्यो, राम्रा कम्पनीमा कारोबारको चाप। यसरी निर्धारण हुन्छ पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य। 11 महिनामा 17 खर्ब 63 अर्ब आयात, व्यापार घाटा 16 खर्ब नजिक। थप 2 जनामा हैजा संक्रमणको पुष्टि। बुधबारदेखि सुरु हुने सुनवाईको केन्द्रमा 4 प्रश्न। प्रधानमन्त्री केपी ओलीको दूषित नियत थियो भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भने, संविधानलाई क्रियाशील बनाउन अध्यादेश भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। धनगढी उपमहानगरपालिकाले ल्यायो नीति तथा कार्यक्रम। मलको विषयमा सरकारसँग सत्तारूढ दलकै सांसदहरू रुष्ट। सेन्ट लरेन्स कलेजका 2 शिक्षकहरूलाई थुनामा पठाउन अदालतको आदेश। संसदको रोस्टममा अर्थमन्त्रीले राष्ट्र बैंकलाई दिएको त्यो सन्देश। रासायनिक मल माग्दै युवासँग हलो लिएर प्रदर्शनमा। आज भोलिदेखि नै देशभरि जहाज र हेलिकप्टर नचलाउने वायुसेवा सञ्चालक सङ्घको घोषणा। त्रिभुवन विमानस्थललाई रत्न पार्क जस्तो बनाउन हुँदैन भन्दै क्यानले भन्यो। विदेशमा रहेका नेपालीले भोट दिन पाउने व्यवस्था गर्न कङ्ग्रेसले निर्वाचन आयोगमा ध्यानाकर्षण गराउने। रवि लामिछानेले खोलेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय कस्तो रहेको छ त? यसबारे पुरै जानकारी। मलाई व्यवस्था होइन, तपाईँहरूको अवस्था बदल्नु छ भन्दै रवि लामिछानेले भने। रवि लामिछानेको पार्टीका विशेषता के कस्ता रहेका छन् त? यसबारे महत्त्वपूर्ण खबर। वायुसेवा कम्पनीहरूलाई प्राधिकरणको चेतावनी, धाक धम्की चल्दैन, हामीले तमासा गर्दा स्वतन्त्रहरू अगाडि आए भन्दै आरजु देउवाले भनिन्। राष्ट्रिय सभागृहमा रवि लामिछानेको क्रेज बालेन शाहभन्दा पनि धेरै देखियो। भारतीय सेना प्रमुख पाण्डे अगस्तमा आउने मानार्थ महारथीबाट विभूषित गरिने। रवि लामिछानेको स्वतन्त्र पार्टी निर्वाचन आयोगले दर्ता गर्नु हुँदैन भन्दै सूर्य थापाको भनाई। पहिलो दिनमै रवि लामिछानेमाथि षड्यन्त्र गर्न थालियो। काठमाडौँका मेयर बालेन शाहले फेरि गरे ठूलो चमत्कार। बालेन शाहको काम देखेर काठमाडौँवासी एकदमै धेरै खुसी। अब सुन्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू, चर्चित सञ्चारकर्मी रवि लामिछानेले नयाँ पार्टीको घोषणा गरेका छन्। यसबारेमा तपाईँहरूलाई जानकारी नै होला। मंगलबार राष्ट्रिय सभागृहमा आफू राजनीतिमा आएको घोषणा सभामा उनले राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरेका हुन्। उनले हिजै निर्वाचन आयोगमा सो दल दर्ता गर्न निवेदन समेत दिएका छन् भने पार्टीको चुनाव चिन्ह घन्टी प्रस्ताव गरिएको छ। पार्टीको घोषणा सभामा बोल्दै रवि लामिछानेले उनको दलले अब सुशासनको घन्टी बजाउने बताए। 21 जनाको टिम रहेको सो दलको आजै बैठक बस्ने उनको भनाइ छ भने 21 जनाको टिममा देशले चिनेको मान्छे नभई देशलाई चिन्ने मान्छे रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, त्यहाँका तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्वाचन आयोगले दर्ता गर्न नहुने बताएका छन्। लामिछानेले राष्ट्रिय सभागृहमा मंगलबार आयोजित एक कार्यक्रमहरूबाट उक्त पार्टी घोषणा गरेपछि प्रतिक्रिया दिँदै थापाले यस्तो तर्क गरेका हुन्। थापाले दल रोज्न र स्वतन्त्र रूपमा लड्न र जित्न कानुनले अधिकार दिए पनि स्वतन्त्र पार्टी गठन गरिनु कानुन विपरीत हुने पनि बताएका छन्। कानुन सत स्वतन्त्र उम्मेदवारी व्यक्तिको सार्वभौम अधिकार हो उनले भनेका छन्। व्यक्तिको दलमा लाग्दैन भनेर स्वतन्त्र रूपमा निर्वाचन लड्न र जित्न पाउने गरी कानुनले सुरक्षित गरेको अधिकार छिनेर स्वतन्त्र पार्टी गठन गरिनु कानुन विपरीत हो। रविको पार्टी स्वतन्त्र उम्मेदवारीमै भ्रम र अन्यल उत्पन्न गरेको बताएका छन् र स्वतन्त्र उम्मेदवारीमा नै भ्रम र अन्यल उत्पन्न हुने गरी कसैले पनि पार्टी बनाउन खोज्छ भने निर्वाचन आयोगले दर्ता गर्नु हुँदैन भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला।
वायुसेवा सञ्चालक संघ नेपालले आज बुधबारदेखि देशभरि हवाई सेवा बन्द गर्ने घोषणा गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले आफ्ना जहाज र हेलिकप्टर नचलाउने निर्णय गरेको हो भने सरकारले विभिन्न कम्पनीका 55वटा जहाज र हेलिकप्टरहरूले राति काठमाडौँ बाहिर तोकिएको आधारमा विमानस्थलमा पार्किङ गर्नुपर्ने निर्णयको विरोधमा संघले यस्तो निर्णय गरेको हो। सरकारको निर्णयमा चित्त नबुझेका कारण अत्यावश्यक सेवा बन्द गर्ने घोषणा गरेको संघले जनाएको छ भने बाध्यात्मक रूपमा यस सङ्घ संस्थामा आबद्ध सम्पूर्ण हेलिकप्टर तथा हवाई सेवा कम्पनीहरूले प्रदान गर्दै आएका आपतकालीन उद्धार लगायत नियमित उडानहरू मिति 2079 असार 8 गतेबाट स्थगित गरिएको बेहोरा जानकारी गराउन चाहन्छौँ भन्दै संघले भनेको छ। विशेष गरी आजबाट देशभरि जहाज र हेलिकप्टर नचलाउने वायुसेवा सञ्चालक संघले घोषणा गरेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको नेतृत्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वसुन्धराबाट सञ्चालनमा आएको छ। आज उक्त कार्यालयको उद्घाटन गरिएको थियो भने पार्टीका सभापति लामिछानेले कार्यालय शुभारम्भ गरेका थिए। लामिछानेले स्वतन्त्र पार्टी दर्ताका लागि हिजै निर्वाचन आयोगमा निवेदन समेत दिइसकेका छन् भने यो पार्टीमा 21 जना अन्य सदस्य पनि छन्, तर नाम भने खुलाइएको छैन। लामिछानेले पार्टी दर्ता प्रमाणपत्र पाएका दिन अन्य सदस्यको नामबारेमा जानकारी दिने बताएका छन् र लामिछानेले यो पार्टीको महाधिवेशन एक वर्षपछि हुने बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको पार्टीको कार्यालयका तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। चाबेलस्थित सेन्ट लरेन्स कलेजमा विद्यार्थी दुर्व्यवहारमा गरेको घटनाका आरोपी दुई शिक्षकलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले मंगलबार कलेजका कोअर्डिनेटर जनार्दन अधिकारी र नेपाली शिक्षक राजन कुमार पौडेललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको सुरेस्तेदार ज्ञानेन्द्र इटनीले जानकारी दिनुभएको छ। कलेजका विद्यार्थीलाई शिक्षक अधिकारीले आफू श्रीमतीबाट सन्तुष्ट नभएको बताउँदै यौन सम्बन्ध राख्ने प्रस्ताव गरेको जेठ पहिलो साता विद्यार्थीहरूले सार्वजनिक गरेका थिए। कलेज प्रशासनले कारबाही गर्न तदारुकता नदेखाएपछि उनीहरूले प्रदर्शन नै गरेका थिए। त्यसपछि प्रहरी वृत्त गौशालाले दुवैजनालाई पक्राउ समेत गरेको थियो। विशेष गरी सेन्ट लरेन्स कलेजका दुई शिक्षकलाई थुनामा पठाउन आदेश दिएको छ। सञ्चारकर्म छाडेर राजनीतिमा होमिएका रवि लामिछानेले आफू व्यवस्था बदल्न नभई नेपाली जनताको अवस्था परिवर्तन गर्न राजनीतिमा होमिएको बताएका छन्। मंगलबार काठमाडौँको राष्ट्रिय सभागृहबाट राष्ट्रिय प्रजातन्त्र पार्टी घोषणा गरेका रवि लामिछानेले जनतालाई कुनै पनि ठूला सपना नबाँड्ने तर जनताले भोग्नु परेका समस्यालाई प्राथमिकतामा राखेर काम गर्ने समेत बताएका छन्। अरू पार्टीभन्दा आफ्नो पार्टी फरक हुने दावी गरेका लामिछानेले प्रमुख पार्टी र तिनका नेताहरूबाट कुनै पनि आशा नभएकाले नयाँ पार्टी खोल्नु परेको दावी गरेका छन्। उनले नयाँ पार्टी भातृ संगठन र कार्यकर्ताविहीन हुने समेत बताएका छन्। केही अघि अमेरिकाको ग्रीन कार्ड त्यागेका लामिछानेले आफ्नो दललाई अमेरिकी मोडल अनुसार नै क्रियाशील गराउने जमर्को गरेको समेत देखिएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले आफ्नो पार्टीमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि भातृ संगठन र कार्यकर्ता रहित रहने जनाएका छन् र साथमा उनले आफूहरूले कहिले पनि चन्दा नलिने घोषणा गरेका छन्। स्वयंसेविकाबाट आर्थिक सहायता जुटाउने उनले बताएका छन्। र दर्शक महानुभावहरू, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा कस्ता व्यवस्था अथवा के कस्ता घोषणा गरेका छन् त? दर्शक महानुभावहरू, उनले 1 नम्बरमा घोषणा गरेका छन् प्राइमेरी निर्वाचन हुने, 2 नम्बरमा युवालाई 50% एकको व्यवस्था मिलाइने, 3 नम्बरमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको व्यवस्था गर्ने, 4 नम्बरमा राइट टु रिकल र राइट टु रिजेक्टको व्यवस्था गर्ने, 5 नम्बरमा डिजिटल डेमोक्रेसी व्यवस्था गर्ने, 6 नम्बरमा परिवार दललाई पूर्ण रूपमा निषेध, 7 नम्बरमा भातृ संगठन र कार्यकर्ता सहित भन्दै उहाँले घोषणा गर्नुभएको छ। दर्शक महानुभावहरू, यी 7 व्यवस्था रवि लामिछानेको पार्टीमा अथवा स्वतन्त्र पार्टीमा हुने बताइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले वायुसेवा कम्पनीहरूलाई धाक धम्की नचल्ने चेतावनी दिएका छन्। मंगलबार पत्रकार सम्मेलन गर्दै प्राधिकरणले हवाई उडान रोक्ने भन्ने वायुसेवा कम्पनीहरूको धम्कीलाई जवाफी चेतावनी दिएको हो। वायुसेवा सञ्चालक सङ्घले बुधबारदेखि सबै उडान रोक्ने बताएको थियो भने हवाई सुरक्षाका लागि प्राधिकरणले लिएका नियमहरू कार्यान्वयन गर्छ। हवाई क्षेत्र हडताल गर्न नपाइने क्षेत्र हो भन्ने कसैले पनि बिर्सनु हुँदैन, धाक धम्की चल्दैन, प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको भनाइरहेको छ। वायुसेवा कम्पनीहरूलाई आफ्ना जहाजहरूको रात्रि विश्राम काठमाडौँ बाहिरका विमानस्थलमा राख्न अनिवार्य गरिएपछि वायुसेवा कम्पनी चिडिएका छन्। विदेशमा रहेका नेपाली मतदाताले पनि निर्वाचनमा मत हाल्न पाउने व्यवस्थाका लागि सत्तारूढ नेपाली कंग्रेसले निर्वाचन आयोगमा ध्यानाकर्षण गराउने भएको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा मंगलबार निर्वाचन आयोग पुगेर यसबारेमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग कुराकानी गरेका छन् भने प्रधानमन्त्री समेत रहेका कंग्रेस सभापति शेरबहादुर देउवासँग सोमबार बालुवाटारमा भएको भेटका क्रममा पनि महामन्त्रीद्वयले विदेशमा रहेका नेपाली मतदाताले भोट दिन पाउने व्यवस्थाका लागि सरकारले पहल गर्नुपर्ने बताएका थिए। सर्वोच्च अदालतले कानुन बनाएर विदेशमा रहेका नेपालीलाई पनि भोट हाल्न पाउने व्यवस्था मिलाउन सरकारका नाममा आदेश दिए पनि कार्यान्वयन हुन सकेको छैन। विशेष गरी विदेशमा रहेका नेपालीले भोट दिन पाउने व्यवस्था गर्न कंग्रेसले निर्वाचन आयोगमा ध्यानाकर्षण गराउने भएको छ। नेपाली कंग्रेसकी केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउबा अथवा प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नीले स्थानीय तहका जनप्रतिनिधिलाई जनताको पक्षमा काम गरे पार्टीप्रति जनविश्वास बढ्ने बताएकी छिन्। नेपाली कंग्रेस पर्वतद्वारा आयोजित स्थानीय जनप्रतिनिधिलाई बधाई तथा सम्मान कार्यक्रममा उनले सुरुवातदेखि नै राम्रो काम गर्नुपर्ने बताएकी छन्। र दर्शक महानुभावहरू, नेत्री देउबाले पार्टीभित्र तमासा हुँदा स्वतन्त्रहरू अगाडि आएको बताएकी छन् र हाम्रो तमासाले गर्दा स्वतन्त्र अगाडि आए, आफू आफू झगडा गरेपछि अरूले फाइदा लिन्छ। उनी भन्छन्, हामी मिल्नुपर्छ, भोलि चुनावमा जित्ने कुरा गरिरहेका छौँ, त्यसका लागि घर बलियो बनाउनुपर्छ। यस्तै उनले राजनीति सबैसँग गर्नुपर्ने भन्दै मनपर्नेसँग त माया मात्र गरिने बताइन्। प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी समेत रहेकी उनले भनिन्, शेरबहादुर देउबाजीसँग बिहे गरेपछि मैले कोठाको झिङ्गा जस्तै ठान्थेँ, ठुलो ठुलो घटनाक्रम हेर्थेँ, तर त्यसमा कमेन्ट गर्ने मेरो हैसियत थिएन, मैले कुरा गर्ने पनि भएन भन्दै उनले बताएकी छन्। विशेष गरी हामीले तमासा गर्दा स्वतन्त्र पार्टीहरू अथवा स्वतन्त्र उम्मेद्वारहरू अगाडि आए भन्दै आरजु देउबाले बताउनु भएको छ। नागरिक उड्डयन प्राधिकरण क्यानले विमानस्थलको क्षमता अनुसार बाहिर पठाउन निर्देशन दिएको जनाएको छ। हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 11वटा अन्तर्राष्ट्रिय र 17वटा आन्तरिक विमानको पार्किङ क्षमता छ, तर अहिले विमानस्थलमा 34वटा जहाज पार्किङ भइरहेका छन्। अन्तर्राष्ट्रिय 23वटा जहाज पार्किङ गर्न मिल्ने गरी निर्माणको काम भइरहेको छ भने 1.5 वर्षभित्र काम सम्पन्न हुन्छ, विमानस्थल आयोजना प्रमुख दिपेन्द्र श्रेष्ठले भनेका छन्। त्यसपछि अहिले तोकेको आधार बेस हेरफेर पनि गर्न सकिन्छ भन्दै उहाँले बताउनु भएको छ। र साथमा त्रिभुवन विमानस्थललाई रत्न पार्क जस्तो बनाउन हुँदैन भन्दै क्यानले आग्रह पनि गरेको छ। सत्तारूढ दलका सांसदहरूले नै सरकारको चर्को आलोचना सुरु गरेका छन्। सत्तारूढ नेपाली कंग्रेसका सांसद सञ्जय कुमार गौतम, नेकपा माओवादी केन्द्रकी सांसद धर्मशिला चापागाई र नेकपा एकीकृत समाजवादीकी सांसद पर्वता कुमारी विसुन्केले जनतालाई अझै मलको व्यवस्था गर्न नसकेको, आगामी आर्थिक वर्षको बजेटमा आफ्ना निर्वाचन क्षेत्रका लागि कुनै पनि बजेट विनियोजन नगरेको, महँगीले जनता मारमा पर्दा पनि राहत दिने तयारी समेत नगरेको भन्दै सरकारको चर्को आलोचना गरेका हुन्। मंगलबार प्रतिनिधि सभामा बोल्दै विशेष समय लिएर बोल्दै कंग्रेस सांसद गौतमले असार 15 बित्न लाग्दा समेत मलको अझै व्यवस्था गर्न नसकेको भन्दै उल्लेख गर्दै सरकारप्रति आक्रोश समेत व्यक्त गरिएको थियो। विशेष गरी मलको विषयमा सरकारसँग सत्तारूढ दलकै सांसदहरू रुष्ट रहेका छन्। धनगढी उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नवनिर्वाचित आएपछि मंगलबार बसेको नगरसभाको बैठकमा नगरसभाका अध्यक्ष तथा नगर प्रमुख गोपाल हमालले आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै हमालले सुख शान्ति र समृद्धिको सहर धनगढी महानगर भन्ने नाराका साथ दीर्घकालीन सोच राखेर हाम्रो धनगढी हामी बनाउँछौँ अभियान सहित योजनाबद्ध रूपमा आर्थिक, राजनैतिक, सामाजिक, पर्यावरणीय विकासको मौलिक ढाँचा बनाएर अघि बढ्ने समेत बताउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा विभिन्न जानकारी र विभिन्न घोषणाहरू समेत गरिएका छन्। दर्शक महानुभावहरू, आगामी असार 10 गते आगामी वर्षको बजेट तथा कार्यक्रम ल्याइने उपमहानगरपालिकाले जनाएको छ। धनगढीमा 10 गते बजेट कार्यक्रम ल्याइने बताइएको हो। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारेमा थप जानकारी पाउन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.smartkhabartv.com मा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। सभामुख अग्निप्रसाद सापकोटाले पटक पटक संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नुमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको दूषित नियत रहेको आरोप लगाएका छन्। सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्ने क्रममा सभामुख सापकोटाले त्यसलाई अधिकारको दुरुपयोग र संविधानमाथिको जालसाजी भनेका छन्। एकपटक जारी गरिएको अध्यादेश गैर संवैधानिक रहेको भनी फिर्ता लिएपछि फेरि त्यही अध्यादेशलाई पुनरावृत्ति हुने गरी अध्यादेश जारी गर्दा दूषित नियतका साथ अधिकारको दुरुपयोग र संविधानमाथिको जालसाजी भएको समेत मानिएकाले लिखित जवाबमा उनले भनेका छन्। संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको लागि भएको सिफारिस संविधान र ऐन विपरीत छ भन्दै बताइएको छ। यानि कि प्रधानमन्त्री ओलीको दूषित नियत थियो भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भनेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा उपचारत थप 2 जनामा हैजा पुष्टि भएको छ। अस्पताल स्रोतका अनुसार सानेपा र सिन्धुपाल्चोकमा बस्ने मानिसमा हैजा पुष्टि भएको हो भने सानेपामा बस्ने व्यक्ति पसल सञ्चालन गरेर बसेका छन् भने सिन्धुपाल्चोकका किसान रहेका छन्। यसअघि बागबजारमा बस्ने 2 जना दिदी बहिनीलाई हैजा पुष्टि भएको थियो भने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले हैजा पुष्टि भएको क्षेत्र काठमाडौँको बागबजार क्षेत्रको नमुना सङ्कलन गरिरहेको छ भने बागबजार क्षेत्रको ढल पानी, खाद्यान्न लगायतको नमुना सङ्कलन गर्ने इडिसिडीले जनाएको छ। काठमाडौँमा हैजाको प्रवेश भइसक्यो, यो बिस्तारै फैलिँदैछ किनकि त्यहाँको पानी वा खाद्यान्न अरूले पनि खाएका होलान् भन्दै बताएको छ। र साथमा दर्शक महानुभावहरू, काठमाडौँमा बस्ने व्यक्तिहरूका लागि पनि ठूलो सूचना दिएको छ। हैजाबाट बच्नुहोला अथवा सावधानी अपनाउनुहोला भन्दै विज्ञहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय खबर पनि राख्न चाहे। हङकङको पहिचान बनाएर तैरिरहेको जम्बो रेस्टुरेन्ट समुद्रमा डुबेको छ। 46 वर्षदेखि विशाल पानी जहाजमा सञ्चालित यो रेस्टुरेन्ट दक्षिण पश्चिम हङकङको डर्बिनमा थियो भने तर सञ्चालकले त्यहाँबाट अर्को ठाउँ सार्वजनिक नगरिएकोमा सार्ने क्रममा रेस्टुरेन्ट प्यारासेल टापु नजिक समुद्रमा डुबेको हो। रेस्टुरेन्ट 1000 मिटर तल डुबेको र त्यसलाई उतार्न असम्भव रहेको एभडेन रेस्टुरेन्ट इन्टरप्राइजेसले जनाएको छ। उनका अनुसार रेस्टुरेन्ट डुबे पनि कसैलाई कुनै चोटपटक लागेको छैन। रेस्टुरेन्ट रहेको जहाज चलाउने चालक दलका सदस्य सुरक्षित छन् भन्दै बताइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 19 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 1731 जनाको PCR परीक्षणमा 14 जना र 1083 जनाको एन्टिजेन परीक्षणमा 5 जना गरी 19 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 10 जना निको भएका छन् भने हाल देशभर 124 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 121 जना होम आइसोलेसनमा रहेका छन् भने 3 जना संस्थागत आइसोलेसनमा रहेका छन् र 1 जना आइसियुमा रहेका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,786 पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर आफ्नो दलले आगामी चुनावमा भाग लिने बताएका छन्। सञ्चारकर्म छाडेर राजनीतिमा आएका लामिछानेले मंगलबार मात्र दलको घोषणा गरेका थिए भने उनले निर्वाचन आयोग पुगेर दल दर्ताका लागि निवेदन पनि दिइसकेका छन्। यसबारेमा तपाईँहरूलाई जानकारी नै होला। दर्शक महानुभावहरू, लामिछानेका अनुसार दलको सभापति आफै हुन् भने दल दर्ताका लागि निवेदन दिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लामिछानेले आफ्नो दल प्रधानमन्त्रीको उम्मेद्वार सहित चुनावमा जाने बताएका छन्। उनले अघि भनेका छन्, प्राइमरीबाट प्रधानमन्त्रीको उम्मेद्वार चुनौ र प्रधानमन्त्रीले आफ्नो मन्त्रीहरूको टिम बनाउँछ, त्यही लिएर हामी चुनावमा जान्छौँ भन्दै रवि लामिछानेले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले चाँडै मन्त्री परिषद हेरफेर हुने बताएका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले नेकपा एकीकृत समाजवादीको निर्णयअनुसार केही दिनभित्रमै मन्त्री परिषद हेरफेर हुने बताएका छन्। उनले मन्त्री परिवर्तन गर्नका लागि आफ्ना दलहरू स्वतन्त्र रहे पनि गठबन्धनभित्र पनि समझदारी बस्नुपर्ने बताएका छन् र उनले मन्त्री हेरफेर गर्ने आफ्नो पार्टीको निर्णय कार्यान्वयन हुने बताएका छन्। उनले भनेका छन्, जुन खालको हाम्रो संघीय प्रणाली छ त्योभन्दा यताउता हुने कुरा हुँदैन। 2-4 दिन ढिला चाँडो हुने कुरा एउटा हुन सक्छ। चाँडै नै हाम्रो पार्टीले गरेको निर्णय अनुसार नै प्रक्रिया अगाडि बढ्छ र हेरफेर हुन्छ। मलाई हाम्रो पार्टीको अध्यक्षले अब 1-2 दिनभित्रमै हुन्छ भनेर जानकारी गराउनु भएको छ भन्दै उहाँले बताउनु भएको हो। आन्दोलनरत सेयर लगानीकर्ताहरूलाई आन्दोलनका लागि सबै कार्यक्रम त्याग्न नेपाल धितोपत्र बोर्डले आग्रह गरेको छ। मंगलबार पत्रकार सम्मेलन गरेर बोर्डका अध्यक्ष रमेश कुमार हमालले सेयर लगानीकर्ताले उठाएका अधिकांश मागहरू सम्बोधन भइसकेको र केही सम्बोधनका क्रममा रहेको दावी गरेका छन्। आन्दोलनरत लगानीकर्तासँग वार्ता समिति बनाउन भन्दा पनि मागहरू कार्यान्वयनमै जाउँ भन्ने नीतिअनुसार माग सम्बोधन बोर्डले चासो राखेको पनि उहाँले बताउनु भएको छ। चालु आर्थिक वर्ष 2078-79 को 11औं महिनामा साउन जेठसम्म वैदेशिक व्यापार 20 खर्ब नजिक पुगेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जेठ मसान्तसम्म 19 खर्ब 49 अर्ब 6 करोड रुपियाँ बराबरको वैदेशिक व्यापार भएको छ। यो गत वर्ष यसै अवधिको तुलनामा 29.5% बढी हो भन्दै बताइएको छ। विशेष गरी 11 महिनामा 17 खर्ब 63 अर्बको आयात भएको छ भने व्यापार घाटा 16 खर्ब नजिक पुगेको छ। दुई पटक गरी 52 संवैधानिक पदाधिकारीको नियुक्तिको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले आफूले काम गरेको बचाउमा छन्। प्रधानमन्त्रीको हैसियतले संवैधानिक परिषदको नेतृत्व गरेका ओलीले अहिले प्रमुख विपक्षी दलको नेताको रूपमा परिषदको सदस्य छन् भने त्यति बेलामा उनलाई विपक्षी बनाइएको रिट निवेदनमा उनले अहिले जवाफ लेखेका हुन्। उनले सुरुमै सरकारको निरन्तरता र उत्तराधिकारीको सवाल उठाउँदै आफ्नो नेतृत्वको सरकारले गरेको निर्णयको अहिलेको सरकारले समेत बचाउ गर्नुपर्ने माग अघि सारेका छन्। नेपालको संविधान र कानुनले विपक्षी दललाई जवाबदेही नबनाउने भन्दै उनले आफूसँग लिखित जवाब माग्नु गलत भएको दावी समेत गरेका छन् र साथमा संविधानलाई क्रियाशील बनाउन अध्यादेश भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ।
नेकपा एमाले निकट राष्ट्रिय युवा संघले रासायनिक मलको अभाव र पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रदर्शन गरेको छ। राष्ट्रिय युवा संघ घोराही उपमहानगरपालिका कमिटिले हलो र जुवाको प्रदर्शन गर्दै रासायनिक मल अभावको विरुद्धमा घोराहीमा विरोध प्रदर्शन गरेको हो। विरोध सभामा नेकपा एमालेका जिल्ला सचिव मनोहर बुढाथोकीले किसानलाई समयमै मल उपलब्ध गराउन नसक्ने अहिलेको सरकार किसान मारा भएको आरोप लगाएका छन् र उनले सरकारले किसानलाई तत्काल मल उपलब्ध गराउनु पर्ने र पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्ने माग गरेका छन्। भारतीय सेना प्रमुख मनोज पाण्डे आगामी अगस्तमा नेपाल भ्रमणमा आउने भएका छन्। पाण्डे नेपाली सेनाको मानार्थ महारथीको सम्मान ग्रहण गर्न यहाँ आउने भएका हुन् भने नेपाली सेनाको परमाधिपति समेत रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथी पदबाट विभूषित गर्नेछिन्। नेपाल भारतबीच एकअर्काको सेना प्रमुखलाई मानार्थ महारथीको सम्मान दिने अभ्यास रहेको छ भने प्रधान सेनापति शर्मा गत नोभेम्बर 9 देखि 12 सम्म तत्कालीन भारतीय सेना प्रमुख मनोज मुकुन्द नरभाणे निम्तामा भारत भ्रमणमा गएका थिए भने उनलाई भारतीय सेनाको मानार्थ महारथीबाट सम्मान समेत गरिएको थियो। दर्शक महानुभावहरू, पेट्रोल र डिजेलको मूल्य कसरी निर्धारण हुन्छ तपाईहरूलाई थाहा छ त? यदि थाहा छैन भने तपाईहरूलाई हामी जानकारी दिन चाहन्छौँ। आइतबार राति नेपाल आयल निगमले मूल्य बढाएपछि नेपालमा डिजेल, मट्टीतेल र पेट्रोलको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको थियो भने सोमबारदेखि डिजेल र मट्टीतेलको खुद्रा बिक्री मूल्य प्रति लिटर 192 र पेट्रोलको मूल्य 199 रुपैयाँ पुगेको छ। यसबारेमा तपाईहरूलाई थाहा नै छ होला। दर्शक महानुभावहरू, आखिर पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य निर्धारण कसरी हुन्छ त? आउनुहोस् तपाईहरूलाई यसबारेमा केही जानकारी दिउँ। भारतीय आयल निगमबाट खरिद मूल्य प्रति लिटर 131 रुपैयाँ 91 पैसा पेट्रोलको पर्छ। सरकारी भन्सार तथा प्रज्ञापन शुल्क कर 25 रुपैयाँ 23 पैसा पर्छ। दर्शक महानुभावहरू, अहिले तपाईँहरूमाझ पेट्रोलको निर्धारण मूल्य बताइरहेका छौँ। सडक मर्मत सम्भार शुल्क र कर 4 रुपैयाँ, प्रदूषण शुल्क र कर 1 रुपैयाँ 50 पैसा, पूर्वाधार कर 10 रुपैयाँ, मूल्य अभिवृद्धि कर 22 रुपैयाँ 89 पैसा, मूल्य स्थिरीकरण कोष शुल्क 1 रुपैयाँ 99 पैसा, ढुवानी भाडा 6 रुपैयाँ 58 पैसा, निगमको प्रशासनिक एवं बिक्री खर्च 0.60 पैसा, बिमा खर्च 8 पैसा, निगमको प्राविधिक नोक्सानी 1 रुपैयाँ 52 पैसा, विक्रेता कमिसन 6 रुपैयाँ 30 पैसा रहेको छ। त्यसैगरी डिजेलको मूल्यमा भने सोमबार लिटरमा 27 रुपियाँले बढेपछि अहिले नेपाली बजारमा डिजेलको मूल्य 192 रुपैयाँ पुगेको छ। निगमको दाबीलाई मान्ने हो भने डिजेलमा अझै निगमलाई 13 रुपैयाँ 95 पैसा डिजेलमा घाटा रहेको छ भन्दै बताएको छ। दर्शक महानुभावहरू, निगमले बिक्री मार्फत उपभोक्तालाई वितरण गर्दासम्म डिजेलको लागत 205 रुपैयाँ 95 पैसा पर्ने उसको दावी रहेको छ। डिजेलमा निगमले देखाएको खर्च के के रहेको छ त? भारतीय आयल निगमबाट खरिद लागत मूल्य प्रति लिटर 146 रुपैयाँ 52 पैसा, सरकारी भन्सार तथा प्रज्ञापन शुल्क र कर 12 रुपैयाँ 3 पैसा, सडक मर्मत सम्भार शुल्क र कर 2 रुपैयाँ, प्रदूषण शुल्क र कर 1 रुपैयाँ 50 पैसा, पूर्वाधार कर 10 रुपैयाँ, मूल्य अभिवृद्धि कर 22 रुपैयाँ 9 पैसा, मूल्य स्थिरीकरण कोष शुल्क 1 रुपैयाँ 52 पैसा, जम्मा कुल सरकारी राजस्व 49 रुपैयाँ 53 पैसा, निगमको प्रशासनिक एवं बिक्री खर्च 60 पैसा, बिमा खर्च 9 पैसा, निगमको प्राविधिक नोक्सानी 1 रुपैयाँ 2 पैसा, विक्रेता कमिसन 5 रुपैयाँ 2 पैसा रहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। बजेट घोषणा यता निरन्तर घटिरहेको सेयर बजार आज भने फराकिलो अङ्कले बढेको छ। 39.93 अङ्कले बढेको बजारमा कारोबारको चाप राम्रा मानिने कम्पनीमा देखिएको छ भने जसले बजारमा राम्रा कम्पनीमा लगानी बढेको कुरालाई सङ्केत गर्छ। कुल 231 कम्पनीको 37,65,516 किता सेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा कारोबार रकम भने 1,25,37,57,714 रुपैयाँ पुगेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचार अथवा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।